आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। यहाँहरूको साथमा 24 घण्टा रहेका छौँ। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा आज पनि हामी यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र कृषि संवादमा आज पनि हामी विशेष कुराकानी गर्नेछौँ। आज हामीले विशेष गरी कृषिसँगै जोडिएको आयुर्वेद र आयुर्वेदको प्रभावकारिता, हामी नेपाल आयुर्वेदको सेक्टरमा चाहिँ धेरै अगाडि रहेका छौँ र आयुर्वेदलाई हामीले व्यवस्थित गर्न सकिराखेका छैनौँ। के हो आयुर्वेद र आयुर्वेदबाट गर्ने उपचारको प्रभावकारिताको विषयमा आज हामी बढी केन्द्रित हुने प्रयास गरेका छौँ। प्रस्तुतिमा म असीम सापकोटा यहाँहरूको साथमा रहेको छु। आज हामीले लामो समयदेखि आयुर्वेदको क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तित्वसँग आज हामी कुराकानी गर्ने प्रयास गरेका छौँ र यो संवादमा आज हामीले कृषि र संवादमा चाहिँ कृषि संवादमा चाहिँ आयुर्वेदसँग जोडिने प्रयास गरेका छौँ। आज हामीले विशेष गरी आयुर्वेदकै क्षेत्रमा काम गर्दै विभिन्न रोगहरूलाई चाहिँ आयुर्वेदको उपचारको पद्धतिद्वारा चाहिँ आयुर्वेदको प्रभावकारितामा चाहिँ काम गर्दै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। कल्याण भण्डारी हुनुहुन्छ, शहीद मेमोरियल आयुर्वेद अस्पतालका सञ्चालक हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। कल्याण सर, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
आराम सर।
कसरी बिताउँदै हुनुहुन्छ समय?
समय अब स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य र यो स्वास्थ्य क्षेत्रमा लागेर जुन यो कृषि टेलिभिजन मार्फत तपाईँसँग जुन भेट्ने संवाद गर्नु मिलेको छ, दिनहरू त अब यही हो, स्वास्थ्य क्षेत्रमा लागिएको छ। स्वास्थ्य क्षेत्रमा लागेर अब चाहिँ विभिन्न किसिमको बिरामीहरूलाई हामीले आयुर्वेदिक पद्धतिद्वारा कसरी हुन्छ, हामीले यही हामीहरू किसानहरूले नै हामीले चाहिँ रोपेर हुर्काएर बढाएर ठुलो बनाएका चिजहरूलाई हामीले औषधि बनाएर हामीले बिरामीहरूलाई निको पार्ने चाहिँ काम गर्दै अहिलेसम्म हाम्रो दिनचर्याहरू बितिरहेको छ।
जस्तो कि कल्याण सर, अब नेपाल आयुर्वेदको क्षेत्रमा चाहिँ निकै अगाडि रहेको छ। करिब करिब 5600वटा जडीबुटी चाहिँ नेपालमा छन् भनिन्छ र करिब करिब 1600 मात्रै एउटा प्रचलित रूपमा चाहिँ त्यतिको मात्रै चाहिँ एउटा पहिचान भएको अवस्था छ र 600-700 मात्रै प्रयोगमा भइराखेका छन् पनि भनिन्छ। यो पनि नगण्य मात्रामा कि हामीले आयुर्वेदको उपचार चाहिँ लिँदैनौँ, हामीले आयुर्वेद औषधिहरू प्रयोग गर्दैनौँ, यो अवस्था छ कि अब हामीले चाहिँ विकल्पको रूपमा चाहिँ यहाँहरूले यसरी एउटा हस्पिटलको रूपमा पनि अवधारणा ल्याउनु भएको छ, आयुर्वेदको प्रभावकारिताको विषयमा सन्देश दिँदै पनि आउनु भएको छ। समग्र रूपमा आयुर्वेदको अवस्था र अहिलेको नेपालको सन्दर्भमा चाहिँ आयुर्वेदको प्रभावकारिता किन के देख्नुहुन्छ?
हो, हामी युवा मान्छे, युवा भएर पनि हामीले के हो भने हामीले नेपालकै जडीबुटीहरूलाई हामीले चिन्न सकिरहेका छैनौँ। पहिलो कुरा, सबभन्दा पहिला म के भन्न चाहन्छु भने आयुर्वेद भनेको के हो, आयुर्वेद भनेको के हो र यो किन चाहिँ प्रभावकारी छ भन्ने विषयमा सबभन्दा पहिला जान्नुपर्छ भन्ने मलाई लाग्छ। आयुर्वेद भन्ने बित्तिकै यो तिनवटा चिज मिलेर यो हाम्रो यो बनेको हुन्छ वेद। यो आयुर्वेद नामै आयुर्वेद, आयु बढाउने वेद आयुर्वेद। र यसमा चाहिँ सम्पूर्ण विशुद्ध तपाईँको हामीले हाम्रै गाउँ, हाम्रै पाखा पखेरामा, हाम्रै गाउँघरमा हामी किसानहरूले नै हामीले तयार पारेको जडीबुटीबाट नै हामीले यो औषधिहरू बनाउँछौँ। यही तपाईँको त्यहाँ भन्छ आयुर्वेद भाषामा भन्छ होइन, तपाईँको वात भन्छ होइन, तपाईँको पित्त भन्छ होइन, तपाईँको अर्को भन्छ कफ भन्छ। यो तिनवटा चिज मिलेर आयुर्वेद भन्छ र यो तिनवटा चिज मिलिसके पछाडि तपाईँको मान्छे स्वस्थ हुन्छ।
जस्तो कि कल्याण सर, अब यहाँहरूले शहीद स्मृति आयुर्वेद औषधालयको रूपमा चाहिँ अस्पतालको रूपमा ल्याउनु भएको छ, अवधारणा ल्याउनु भएको छ र विभिन्न लामो समयदेखि थकित भएका बिरामीहरूलाई उपचार गर्दै आउनु भएको छ। एउटा पक्कै पनि नवजीवन दिने काम गर्नुभयो, अर्को चाहिँ आयुर्वेदको एउटा सन्देश चाहिँ प्रभावकारिता रहेछ नि त भन्ने कुरा पनि यहाँले सँगै काम गर्नुभएको छ, कस्तो लाग्दैछ?
होइन, हामीलाई एक त खुसी पनि लागिरहेको छ। हामीले के छ भने आयुर्वेद जुन मान्छेमा हाम्रो नेपाली समाजमा अथवा अहिले चाहिँ बिस्तारै बिस्तारै अलिक विकसित हुँदै गएको हो कि भन्ने चाहिँ अहिले भइरहेछ। नत्र भने आयुर्वेद भन्ने बित्तिकै यो त चाहिँ हाम्रो चलन चाहिँ यो भुस बेच्ने हो, यो ढुटो बेच्ने हो यो होइन। अब चाहिँ हामीले चिन्दैनौँ। जस्तै हामीले घरमै हुन्छ हाम्रो औषधिहरू हाम्रो घरमै हुन्छ। हामीले चाहिँ त्यसलाई हामीले जनचेतना दिन सकिरहेका छैनौँ, पुगिरहेको छैन। हामीले दिइरहेका छौँ तर पुगिरहेको छैन त्यसलाई। अझै हामीले त्यसलाई अझै हामीले चाहिँ शिविरहरू गरेर जस्तै यस्तै तपाईँहरूको चाहिँ यो टेलिभिजन मार्फत होइन, कृषि टेलिभिजन मार्फत पनि हामीले सन्देश दिन सक्छौँ। जस्तै हामीले उब्जनी गरेका चिजहरूमा नै धेरै कुराहरू हाम्रो स्वास्थ्यवर्धक चिजहरू छन्, हामीले त्यसलाई चिन्न जान्न पर्यो। जस्तै मैले अहिले म युवा भएर मैले एउटा हस्पिटल सञ्चालन गरेको छु, मैले यसकै प्रबन्धन गर्नको निम्ति पनि हो, किनकि हामी जस्तो युवाहरू धेरै युवाहरू विदेशमा गएका छन्, विदेशमा गएर चाहिँ धेरै दुःखहरू गरिरहनु भएको छ। अब यही युवाहरूलाई मैले एउटा के सन्देश पनि चाहिँ दिन चाहन्छु भने हामी जस्तो युवाहरू विदेश जाने होइन, हामी जस्तो युवाहरू नेपालमै बस्नुपर्छ। नेपालमा धेरै कृषि योग्य भूमिहरू धेरै छन् र यसलाई चाहिँ अब हामीले मात्रै भनेर हुँदैन, राज्यतर्फबाट नै अलिकति यसलाई ध्यान दिनुपर्छ। ध्यान दिएर यसलाई राम्रोसँग गऱ्यो भने हामी युवाहरू विदेश जान नै पर्दैन र हाम्रो यो औषधि बन्ने चिजहरू जति पनि छन् जम्मै हामी बाहिरबाट चाहिँ हामीले ल्याइरहेका हुन्छौँ। हामीले यो चिजहरू यहीँ हामीले उत्पादन गर्न सक्छौँ। जस्तै अमलाहरू भयो, अदुवाहरू भयो, होइन, यो धेरै यो जडीबुटीहरू चिजहरू छन् यो, होइन, हामीले धेरै बाहिरबाट ल्याइरहेका हुन्छौँ र हामीले यहीँ उत्पादन गर्न सक्छौँ। त्यो युवाहरूलाई चाहिँ यहीँ हामीले रोजगारी दिन सक्छौँ भन्ने अभिप्रायले पनि सन्देश दिनको लागि पनि मैले यो कामलाई अगाडि बढाइरहेको छु।
जस्तो कि कल्याण सर, अब मैले अगाडि पृष्ठभूमिमा भनेको थिएँ, अब नेपालको अहिलेको सन्दर्भ हेर्नुपर्दा चाहिँ धेरै जडीबुटीहरू खेर गइराखेको अवस्था पनि छ अनि केही सङ्कलन भइराखेका जडीबुटीहरू पनि बाहिर चाहिँ निर्यात हुन्छ र केही प्रशोधन प्रक्रिया मार्फत फेरि नेपाल पनि आउने गर्दछ। यो प्रक्रिया चाहिँ लामो समयदेखि चलिराखेको अवस्था पनि छ। अब नेपालमा प्रशोधनको रूपमा हामीले त्यसरी प्रशोधन गर्न जानेनौँ, सकेनौँ अथवा हामीले चिन्न सकेनौँ अथवा नेपालको पोलिसी त्यस्तै छ, आयुर्वेदलाई चिन्न नसकेको अवस्था हो, के देख्नु भएको छ?
म चाहिँ के भन्छु यसमा भने सरले भन्नुभयो जस्तै चिन्न सकेको, तर यसलाई व्यवस्थापन गर्नको निम्ति अब हामीले मात्रै चाहेर पनि हुँदैन। कति गाह्रो छ नेपालमा। एउटा चिज उत्पादन गर्यो, तपाईँलाई थाहा छ नेपालको कन्टेक्स्ट, तपाईँको चाहिँ कति ठाउँमा चाहिँ एउटा सामान चाहिँ तपाईँको जानु पऱ्यो भने मन्त्रालयमा कति घुमाइदिन्छ, होइन। त्यसको व्यवस्थापन राज्य पक्षबाट नै यसको कमी कमजोरीहरू भइरहेछ। राज्यले यसलाई ध्यान दिने हो भने हामीले सबै चिजहरू हामीले नेपालमै गर्न सक्छौँ, सबै खेतीहरू गर्नु। हाम्रो देशमा सबै किसिमको चाहिँ यो जडीबुटीहरू जति पनि आयुर्वेदहरू बन्छ, तपाईँले भन्नुभयो 1500-1600, होइन, त्यहाँभन्दा पनि बढी जडीबुटीहरू नेपालमा हुन्छन्। हाम्रो हिमालदेखि तराईदेखि पहाडसम्म हाम्रो चाहिँ जति हावापानीहरूमा हुने जडीबुटीहरू छन्, हामी कहीँ पनि जान पर्दैन, हामीलाई यहीँ प्रशस्त पुग्छ।
अहिले अझै विज्ञ आयुर्वेद विज्ञहरूले भन्नुहुन्छ, मैले एउटा रिपोर्ट पनि बनाएको थिएँ कुनै सिलसिलामा चाहिँ 5600 भन्दा बढी जडीबुटी चाहिँ नेपालका काम लाग्ने खालका नै छन् र अहिले 1500-1600 मात्रै पहिचान भएको कुरा मैले अगाडि पनि जोडेको थिएँ। अब केही मात्रामा मात्रै प्रयोगमा आइराखेको अवस्था पनि छ। यहाँहरूले चाहिँ एउटा अस्पतालकै रूपमा चाहिँ विभिन्न बिरामीहरूलाई चाहिँ आयुर्वेदको उपचारबाट एउटा स्वस्थ लाभ दिन सकिन्छ भनेर लाग्नु भएको छ। कति जति जडीबुटीको पहिचान गरिसकेका जडीबुटीहरूलाई चाहिँ यहाँहरूले अहिले प्रयोगमा ल्याउनु भएको छ?
अब अहिले त एक्ज्याक्ट त मैले तपाईँलाई भन्न सकिनँ मैले, होइन। हाम्रो धेरै जडीबुटीहरू नेपालबाटै जान्छन्, तर हामीले त्यसलाई हामीले यहीँ उत्पादन गरेर हामीले त्यो गर्न सकेको स्थिति छैन अहिले। किन सकिरहेको छैनौँ भने हाम्रो सरकारको पोलिसीको कारणले नै यो चाहिँ रोकिरहेको छ। जस्तै हाम्रो औषधि कम्पनीहरू, फ्याक्ट्रीहरू नेपालमै छन् धेरै। जस्तै यही औषधिहरू तपाईँले डाबरले लिएर जान्छ, तपाईँको यही औषधिलाई उसले चाहिँ अब चाहिँ इन्डियन के अरे चाहिँ करेन्सीमा नेपाल पठाइदिन्छ उसले, होइन। हामीले हाम्रै पैसा हामीले बढी ट्याक्स तिरेर हामीले किनिराख्नु परेको अवस्था छ। त्यसको निम्ति म चाहिँ के भन्न चाहन्छु भने सबभन्दा अब चाहिँ कमजोरी त अब हामी नेपालीकै भन्नुपर्छ त्यसलाई, होइन। त्यसलाई चाहिँ राज्य पक्षले एकदम ध्यान दियो भने हामी नेपालमै त्यसलाई गर्न सक्छौँ। सबै कुराहरू प्रशोधन पनि हामीले नै गर्न सक्छौँ, त्यसलाई अनुसन्धान के हो भनेर हामीले पनि गर्न सक्छौँ। फ्याक्ट्री हाम्रो नेपालमै छ, हामीले सबै कुराहरू हामीले गर्न सक्छौँ। र हामीले हस्पिटलमा पनि तपाईँको चाहिँ नेपाली औषधिहरू, जडीबुटीहरू धेरै राम्रा राम्रा जडीबुटीहरू छन्। जडीबुटीबाट नै हाम्रो विशुद्ध हाम्रो आयुर्वेदमा पनि झाडीबुटी चाहिँ जुन हाम्रो नेपालमै उत्पादन भएका चिजहरू छन्, तिनले चाहिँ सफलतापूर्वक उपचार भएका छन्, हुन्छन् र भइरहेका छन् अहिलेसम्म।
हाम्रा पुर्खाहरूले चाहिँ अब आयुर्वेदकै जडीबुटीलाई चाहिँ प्रयोग गरेर औषधिको रूपमा प्रयोग गरेर चाहिँ लामो आयुको रूपमा पनि उनीहरूको आयु पनि एकदम लामो भएको पनि हामीले पाएका थियौँ र अहिले पनि केही अग्रजहरूको हेल्थको हिसाबले पनि उहाँहरू एकदम राम्रो पनि हुनुहुन्छ।
तपाईँलाई मैले जोड्न चाहिहालेँ अलिकति।
अब हामीले चाहिँ अहिलेका अब विभिन्न खालका औषधिहरू प्रयोग गर्दा चाहिँ हामीलाई अझै नयाँ रोगहरू थपिने क्रम पनि एउटा जारी नै भयो। अर्को कुरा चाहिँ अब विभिन्न खालका रोगहरू आउँदा चाहिँ अब धन सम्पत्तिको सत्यनाश भएर पुरै सकिएर चाहिँ अन्तिम अवस्थामा चाहिँ मृत्युवरण भएका अवस्थाहरू पनि धेरै उदाहरणहरू हामीसँग पनि छन्, तपाईँहरूसँग पनि सायद होलान्। यो विषयलाई कसरी प्रश्रय दिनुहुन्छ?
अब म ठ्याक्क मलाई एउटा सम्झना आइहाल्यो। अब पुरानो चाहिँ धेरै बुढा बाहरू चाहिँ तपाईँको झाडबुटी चाहिँ प्रयोग गर्नुहुन्थ्यो, अलि धेरै आयु भयो जुन कुरा जोड्नुभयो। अस्ति ठ्याक्कै मलाई सम्झना आयो, 113 वर्ष, म आफै अचम्मचकित परेँ। 113 वर्षको बुढा बा आउनुभएको थियो, उहाँसँग बसेर मेरो हस्पिटलमा आउनुभएको थियो।
ए तपाईँहरूको हस्पिटलमा आउनुभएको थियो।
म त उहाँले भन्नुहुन्थ्यो म चाहिँ इन्डियन आर्मीमा थिएँ, जवाहरलाल नेहरूसँग चाहिँ मैले काम गरेँ हो होइन, मसँग उहाँले सेयर गर्नुभएको। अनि म चाहिँ घाँस खान्थेँ बाबु, म घाँस खान्थेँ, म त घाँस खाने मान्छे हो, म घाँस खाएर नै म यत्रो भएको हो। मैले अहिले औषधि खान थालेको, म झाडबुटी औषधि म त अझै पनि म आयुर्वेदिक नै खान्छु, तर मैले 2 वर्ष भयो खान थालेको, नत्र म घाँसै खान्थेँ। म अहिले चाहिँ तपाईँहरूले प्रशोधन गरेको गोटीसोटी खान्छु मैले, नत्र भने म अहिलेसम्म बलियो नै छु भन्नुहुन्थ्यो होइन। मसँग चाहिँ फोटोहरू पनि छ मसँग, उहाँको बासमा बसेर बसेको। मलाई चाहिँ अचम्म लाग्यो, यति बलियो मान्छे अझै पनि उहाँ चाहिँ त्यो भर्याङ चढ्ने, ओर्लिने, हिँड्ने, नयाँ बजार बस्नु हुँदो रहेछ उहाँ। नयाँ बजारदेखि नै हिँडेर आउनुभयो, हिँडेर जानुभयो, म हिँडेर हुन्छु भन्दै हुनुहुन्थ्यो।
तपाईँहरूको चाहिँ बालाजु चोकमा छ।
भनेपछि बालाजु चोकमा, हजुर हस्पिटल बालाजु चोकमा छ उहाँ, बालाजु चोकसम्म म आएको, तपाईँको हस्पिटल सुनेर म आएको बाबु भन्दै हुनुहुन्थ्यो उहाँले होइन। के हुन्छ भने झाडबुटी, यो जुन आयुर्वेदिक जुन जडीबुटीहरू छन्, यो जडीबुटीले पनि धेरै चाहिँ तपाईँको प्रभावकारी छ र यसले धेरै मान्छेको आयु पनि बनाउँछ, यसले बना पनि छ। र अहिलेको मान्छेहरू हेर्नुहोस्, अब अहिले सबै चिजहरूमा केमिकल छ होइन, हामीले जे चिजमा पनि अब औषधि नहालेको चिजै छैन अहिले होइन। त्यो खाएर पनि हाम्रो आयुहरू बिस्तारै घट्दैछन्। हामीले किनभने आयुर्वेद हामीले खाएनौँ होइन, हामीले के खायौँ, हामीले औषधि पोइजन खायौँ हामीले होइन, त्यही हालेको छ, त्यसलाई राम्रोसँग पखाल्न सकिरहेको छैनौँ, हामीले त्यसलाई पहिचान गर्न सक्दैनौँ। त्यो भएको कारणले हामी धेरै रोगी भएको छौँ, हाम्रो आयु घट्दै गएको छ। र हामी के गर्छौँ, बिरामी हुन्छौँ, हामी हस्पिटल जान्छौँ, हस्पिटल गइसकेपछि हामीलाई फेरि अब त्यही किसिमको औषधिहरू दिन्छ र त्यसले फेरि असर गर्छ र हामी आयुर्वेदलाई, हामी त्यो चाहिँ जडीबुटीलाई हामी ध्यान दिँदैनौँ हामी। त्यो भए
अन्तिममा चाहिँ कतै पनि उपचार भएन, अब विकल्पको रूपमा यो हुन्छ कि भनेर मात्रै जाने परम्परा पनि छ।
लास्टमा हो हाम्रो परम्परा त्यो। अहिले चाहिँ अलिअलि चाहिँ चेतना भए हो कि जस्तो लाग्छ मलाई होइन, नत्र भने हाम्रो अन्तिममा चाहिँ त्यहीँ जाने, अन्तिममा चाहिँ अब सबै पैसा सिद्धिसक्छ, जितिसक्छ, अब केही सिप नलाग्ने भइसके पछाडि अब चाहिँ आयुर्वेदमा जाने है भनेर चाहिँ आयुर्वेदमा आउनु भएको छ।
कल्याणजी, अब आफै तपाईँ इनर्जेटिक युवाको एउटा पहिचान बनाउँदै हुनुहुन्छ र कृषिसँगै जोडिएको आयुर्वेदलाई चाहिँ माया गर्नुभएको छ, नेपाली आयुर्वेदलाई चाहिँ सङ्कलन प्रशोधन गर्दै चाहिँ स्वास्थ्य लाभ दिने काममा लाग्नु भएको छ, नेपालीहरूकै स्वास्थ्य चाहिँ कसरी स्वस्थ पार्न सकिन्छ भन्ने अभियानमा लाग्नु भएको छ। यो लाग्दै गर्दाको क्षणमा चाहिँ अहिले धेरै युवाहरू, हाम्रा युवाहरू चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ, रोजीरोटीको लागि जानुभएको छ, रोजगारका अवसर पनि यही छन्। र अझै मैले यहाँनिर प्रसङ्ग अलि लामो भूमिका बाँधेर जोड्न खोजेको चाहिँ हामीले रेमिटेन्स चाहिँ भित्र्याएका छौँ, तर धेरै रोगहरू पनि भित्र्याएका छौँ सँगसँगै चाहिँ।
हजुर,
यसले गर्दा चाहिँ पछिको हाम्रा भावी सन्तानहरूलाई चाहिँ निकै घाटा हुने भयावह अवस्था पनि देखिएको छ। र यहाँले आयुर्वेदको समग्र अवस्था जोड्दै गर्दा चाहिँ आयुर्वेद र स्वास्थ्यको कुरालाई चाहिँ अझै प्रश्न दिनुहोस् न।
म सरले ठिक कुरा राख्नुभयो सरले। अब आयुर्वेद र स्वास्थ्य यो एकदम यो के भन्छ नङ र मासुको जस्तो सम्बन्ध हो। अब आयुर्वेद भन्ने बित्तिकै अब तपाईँको स्वास्थ्यसँग जोडेकै कुरा हो नि होइन। मैले अहिले सरले भन्नुभएको छ विदेशमा धेरै नेपालीहरू जानुभएको छ, रोग पनि भित्राइरहनु भएको छ होइन।
पक्कै
र चाहिँ त्यहाँ विदेशमा कति गाह्रो हुन्छ, म पनि गएको छु, विदेश गएको छु, मैले देखेको छु, उहाँहरूले श्रम गर्नुभएको देखेको छु, हामीले तस्बिरहरू पनि देखिरहेको हुन्छौँ, हामी एयरपोर्टमा जान्छौँ, त्यहाँ चाहिँ शवहरू आइरहेका हुन्छौँ, हामीले देख्छौँ, नमजा लाग्छ होइन।
हजुर।
तर के छ भने मैले चाहिँ म युवा भएर मैले एउटा उदाहरणीय कामहरू नै गर्न लागेको छु। मैले के छ भने धेरै जग्गा लिजमा लिएर त्यहाँ रोजगारी पनि हुन्छ, सिर्जना हुन्छ र चाहिँ नेपाली युवाहरूलाई देखाउनलाई पनि राज्यलाई पनि एउटा चुनौती, राज्यलाई पनि चुनौती नै हुने हिसाबले होइन, किनकि नेपाली युवाहरूले नै यो गर्न सक्छन् है, विदेश जान पर्दैन है, आत्मनिर्भर बन्न सक्छन् है। हामीले चाहिँ एउटा केही हामीले बाटो देखाइदियौँ भने नेपाली युवाहरूले यहीँ गर्न सक्छन् है भन्ने चाहिँ एउटा चाहिँ सरकारलाई त्यस्तो अर्को त होइन होइन। तर त्यो एउटा सन्देश चाहिँ जस्तै जडीबुटीहरू लाउने होइन, कृषि सम्बन्धी जस्तै तपाईँको अर्ग्यानिक लाउने, अर्ग्यानिक खेतीहरू गर्ने होइन, त्यसले गर्दाखेरि स्वास्थ्य त बिग्रेन नि, स्वास्थ्य बिग्रिँदैन त्यसले। जस्तै हाम्रो अब खेतबारीहरूमा जस्तै हामी त अब किसानकै छोरो हो होइन, म पनि किसानकै छोरो हो एउटा होइन। अब हाम्रो गाउँघरतिर कस्तो हुन्छ भने आली हुन्छ होइन।
तपाईँको गाउँ चाहिँ धादिङ भन्नुभएको थियो।
धादिङ, हजुर मेरो घर धादिङ हो, धादिङको उत्तरी क्षेत्रमा पर्छ मेरो होइन, म किसानकै छोरो हो।
त्यहाँ चाहिँ हाम्रो आलीहरू हुन्छ, त्यो आलीहरूमा चाहिँ तपाईँको त्यो अमला हुन्छ, त्यो अमला यति औषधि हो होइन, त्यो उसमा त्यसले चाहिँ सेप पनि लाग्दैन, त्यो खेतीलाई पनि बिगार्दैन। त्यो हामीले कान्लामा लायौँ भने त्यो अमला हामीले बाहिरबाट किन्नुपर्छ औषधि बनाउनको निम्ति। सबै औषधिहरूमा त्यो अमलाको प्रयोग हुन्छ।
हजुर।
अमलाको प्रयोग हुन्छ। त्यो अमला हामीले चाहिँ उत्पादन गऱ्यौँ भने होइन, किसानहरूले त्यो उत्पादन गरे भने हामीले यहाँ प्रशोधन गरेर औषधिहरू बनाउनलाई हामीले कमसेकम बाहिर चाहिँ हामीले रेमिट्यान्स बाहिरबाट चाहिँ ल्याउनु पर्दैन। हामीले हाम्रो यहीँ उत्पादन हुन्छ, यहीँ हामीले कलेक्सन गरेर हामीले यहीँ औषधि बनाउन सक्छौँ त्यसलाई होइन। र हामीले अर्को कुरो के गर्न सक्छौँ भने जस्तै हाम्रो औषधिहरू थुप्रै छन्, अदुवाहरू छन्, ज्वानाहरू छन्, ज्वानोहरू तपाईँको चाहिँ औषधिहरू अब तपाईँको थुप्रै किसिमको हलेतोहरू भए होइन, तेजपातहरू भए, यो थुप्रै किसिमको औषधिहरू जुन छ नि, जडीबुटीहरू, हरेक जडीबुटीहरू हजुर विशेषता आफ्नै ठाउँमा आफ्नै विशेषताहरू छन् होइन।
हरेक जडीबुटीको
यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने यहीँ प्रशोधन गरेर हामीले एउटा त्यसलाई त फेरि हामीले मात्रै चाहेर पनि हुँदैन, त्यसलाई के गर्नुपर्छ भने राज्यले पनि त्यसलाई ध्यान दिनुपर्छ। जस्तै हामीले उत्पादन गर्छौँ, म यही टेलिभिजन मार्फत पनि म के भन्न चाहन्छु भने हामीले उत्पादन गरेका चिजहरूलाई हामीले कलेक्सन कहाँ गर्ने हो होइन, हामीले लगेर कहाँ लगेर बेच्ने हो त त्यो चिजलाई होइन, त्यो चिज राज्यले पनि गरिदिनुपर्छ। र किन्ने मान्छेहरू यहाँ छन्, हेर्नु औषधि कम्पनीका मान्छेहरू औषधि त्यो मेटेरियल्स नपाएर होइन यति भौतारिएका हुन्छन्, कहिले कहाँ रोक्यो भन्छ, कहिले कहाँ रोक्यो भन्नुहुन्छ होइन। त्यो भइदियो भने कमसेकम हामीले नेपालीले पनि रोजगार विदेश जान पर्थेन, एक कमसेकम त्यसरी चाहिँ बाक्सामा आउनु पर्दैन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, त्यहाँ गएर त्यति दुःख गर्नु पर्दैन।
जस्तो कि कल्याणजी, अब एउटा अवेरनेसको खाँचो पनि देखियो यहाँनिर चाहिँ, यसको यो प्रयोग हुन्छ, यसमा चाहिँ यो यसको यो प्रयोग हुन्छ, यसको मूल्य यस्तो हुन्छ भनेर चाहिँ एउटा अवेरनेस खालका कार्यक्रमहरू गर्ने हो भने चाहिँ अब किसानहरू त्यसतिर अग्रसर व्यावसायिक रूपमा गर्थे होलान् अथवा सङ्कलनतिर पनि लाग्थे होलान्, प्रशोधनतिर पनि लाग्थे होलान्। यो अलिकति समस्या सबैतिर नै देखिया छ र आयुर्वेद चाहिँ पछाडि परेको क्षेत्रको रूपमा पनि छ र अहिले केही बिउतिन खोजे अवस्था हो कि जस्तो चाहिँ लाग्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ? आयुर्वेदले साँच्ची नै अहिले अलिकति सुतेको र अहिले उठ्न खोजेको अवस्था हो?
त्यो चाहिँ ठिक हो, हजुरले भन्नुभएको कुरा ठिकै हो। त्यो अलिक उठ्न खोजेको चाहिँ अलिक के छ भने अलिकति मान्छेहरूमा चेतना हुँदै गयो अहिले। के छ भने अब मैले उपचार गरेर जान्छु, म हस्पिटल जान्छु, मेरो उपचार हुँदैन, नभइसके मेरो त हुँदैन भनेर पठाइदिन्छ डाक्टरहरूले, हस्पिटलले चाहिँ भर्ना नलिकन पठाइदिन्छ। त्यसपछि आयुर्वेदमा आउँछ, ठिक भएर जान्छ, उसले गएर चाहिँ गाउँमा भने हुन्छ मलाई चाहिँ यो आयुर्वेदले ठिक भयो है, यो चाहिँ झारबुटीले पनि ठिक हुने रहेछ है, त्यो हस्पिटलमा जानुहोस् है भनेपछि अब त्यहाँ गएपछि हामीले के छ भने उहाँहरूलाई हामीले सम्झाउँछौँ, काउन्सिलिङ गर्छौँ, आयुर्वेद भनेको यस्तो हो होइन, योबाट चाहिँ यस्तो औषधि भन्छ, हामी औषधिहरू दिन्छौँ, यो औषधि योबाट बनाएको छ है, यहाँ लेखा छ हेर्नुहोस् त, त्यहाँ लेखा हुन्छ होइन, ज्वानो लेखा हुन्छ, चाहिँ जिरा लेखा हुन्छ होइन, त्यहाँ तपाईँको अदुवा लेखा हुन्छ होइन, ल हेर्नुहोस् योबाट यो तपाईँ घरमा छ हो, यहीबाट बनाएको औषधि हो होइन, यही औषधि तपाईँलाई दिया हो हामीले, त्यो खानुभयो तपाईँलाई ठिक भयो नि होइन, ठिक भयो होइन। त्योपछि त्यो सन्देश चाहिँ त उहाँले के गर्नु भने गाउँतिर पुर्याउनुहुन्छ, त्यो पुर्याइसकेपछि त्यो गाउँलेलाई थाहा हुने भयो नि त्यो कुरा त, अनि आउने हो। त्यसै अलिकति प्रभावकारिता चाहिँ भयो हो पहिलाको भन्दा चाहिँ अलिक सुधार भयो कि बिस्तारै बिस्तारै अब कर्मी रूपमा सुधार होला।
कल्याणजी, अब अलिकति संस्थागत यहाँहरूले गर्नुभएको कामतिरै मैले लाग्न चाहन्छु। धेरै दर्शकहरूले अलिक चाख लिएर पनि हेर्दै हुनुहुन्छ हाम्रो यो समाजलाई चाहिँ। अब आयुर्वेदसँग सँगै जोडिएको, कृषिसँग जोडिएको आयुर्वेद र आयुर्वेदसँगै जोडिएको यो स्वास्थ्यसँग जोडिँदै गर्दा चाहिँ हामीले स्वस्थ लाभ कसरी गर्ने भन्ने कुराको सन्दर्भमा आज हामी बढी केन्द्रित पनि भइराखेका छौँ। अब शहीद स्मृति आयुर्वेद औषधालय आयुर्वेद अस्पतालको रूपमा पनि यहाँले सञ्चालन गर्नुभएको छ। यो अस्पतालले चाहिँ विशेष गरी निराश भएका बिरामीहरूलाई एउटा दिगो उपचार, दीर्घकालीन उपचार गर्ने भनेर पनि यहाँले मलाई अफियरमा पनि भन्नुभएको थियो। कुन कुन रोगहरूलाई निको बनाएर पठाउनु भएको छ यहाँहरूले?
हामीले अब हाम्रो हस्पिटल शहीद स्मृति आयुर्वेद हस्पिटल बालाजुमा छ, बालाजु चोकमा बस स्टपको नजिकै छ, विनायक बस्ती भन्छ त्यसलाई, हो त्यहाँ छ। हामीले विशेष गरी हामीले पाइल्स, फिस्टुला, फिसर होइन, त्यसको पनि हामीले आयुर्वेदिक पद्धतिबाट क्षारसूत्र विधि भन्छ त्यसलाई, जुन मेडिकेटेड थ्रेड जुन धागो हुन्छ एउटा, त्यो धागो चाहिँ जडीबुटीबाट नै बनाएको धागो हो त्यो होइन। त्यो धागो हामीले बाँधेर हामी चाहिँ तपाईँको त्यसको चाहिँ सफल उपचार गर्छौँ हामीले त्यो पाइल्सको लागि होइन। र तपाईँको ग्यास्ट्रिक भयो, ग्यास्ट्रिकको हामीले सफल उपचार गर्छौँ।
जस्तै कल्याणजी, अब ग्यास्ट्रिकको कुराकानी गर्दा पनि अहिले अत्याधिक मात्रामा ग्यास्ट्रिक सबैलाई नै छ, नेपालीहरूलाई चाहिँ ग्यास्ट्रिक हुन्छ नै भन्ने खालको एउटा व्यङ्ग्य मात्रामा चाहिँ उडाइएको अवस्था पनि छ व्यङ्ग्यात्मक रूपमा, तर पनि यथार्थ पनि छ, यो ग्यास्ट्रिकले पनि भयावह अवस्था बनाइराखेको अवस्था छ।
डिप्रेसनहरू भयो, माइग्रेन, हजुर
ग्यास्ट्रिकबाट यहाँले ग्यास्ट्रिकको चाहिँ समाधान गर्ने भन्नुभएको थियो, प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो। ग्यास्ट्रिकको चाहिँ आयुर्वेदको प्रभावकारिता कस्तो छ? ग्यास्ट्रिक उपचारलाई चाहिँ आयुर्वेदले कसरी उपचार गर्दा चाहिँ निर्मूल पार्न सकिन्छ?
हो। अब यसलाई चाहिँ के छ भने अब यसलाई ग्यास्ट्रिकको जुन ग्यास्ट्रिक चाहिँ यो हामी सबैलाई छ, यो ग्यास्ट्रिक अब तपाईँलाई मलाई अब हाम्रो नेपालीहरूलाई विशेष छ। किन छ भने ग्यास्ट्रिक किन हुन्छ सबभन्दा पहिले यो कुरो थाहा पाउनु पऱ्यो। ग्यास्ट्रिक भनेको के हो, यो किन हुन्छ, यसको चाहिँ रोकथामहरू के के हो, होइन, यही हो। अब ग्यास्ट्रिक हामीले आफैले पनि गर्नु, यो औषधि खान पर्ने त्यस्तो मैले लाग्दैन मलाई त्यो, होइन। र हामीले उपचार त औषधिहरू त छन्। सबभन्दा पहिला के हो भने खानपिनमा हामीले एकदमै ध्यान दिनु पऱ्यो। खानपिनमा खाने टाइम, सुत्ने टाइम, उठ्ने टाइम, यो 3 टाइम हामीले मिलायौँ भने यो आफसे आफ ठिक हुन्छ। किनकि हाम्रो खानाको लिमिट हुँदैन। हामी आज 7 बजे खान्छौँ भने बिहान 7 बजे खाजा खान्छौँ, हाम्रो उठ्ने टाइम हुँदैन। कहिले 5 बजे उठेको छ, कहिले 4 बजे उठेको छ, कहिले 6 बजे उठेको छ, कहिले 8 बजे उठेको छ, होइन। अनि तपाईँको खानालाई कहिले 10 बजे खाछ, कहिले 8 बजे खाछ, कहिले 12 बजे खाछ, कहिले खाँदै खाएको छैन। सुत्नलाई नि कहिले 9 बजे सुतेको छ, कहिले 12 बजे सुतेको छ, होइन। त्यो हाम्रो टाइमिङ छैन। बिहान जतिखेर चाहिँ हामीले उठ्छौँ भोलिपल्ट पनि त्यतिखेरै उठ्न पर्यो। बेलुका जतिखेर खाना खान्छौँ भोलिपल्ट बिहान पनि त्यसरी, होइन।
सन्तुलित आहार व्यवहार चाहिँ हुनु पर्यो।
सन्तुलित आहार हो, मैले सरले भनिहाल्नु, सन्तुलित आहार मिलाएर खायौँ भने यो ठिक हुन्छ। र सबभन्दा पहिलो कुरो के हुन्छ, बिहान उठ्ने बित्तिकै हामीले स्वास्थ्यको लागि यो स्वास्थ्य सन्देश पनि हो यो, होइन। हामी काम गर्नुपर्छ, हामी किसानका छोराछोरी हौँ। हामी बिहान उठ्ने बित्तिकै हामी मनतातो पानी 2 गिलास 3 गिलास पानी खाउँ, हाम्रो शरीरलाई एकदम पानी चाहिरहेको हुन्छ। तपाईँको 80%, 75 देखि 80% रोगहरू त पानीले ठिक भए हुन्छ। स्वस्थ पानी खानु पऱ्यो, होइन। मनतातो तातो पानी खाने, त्यसपछि अनि तपाईँको चाहिँ चिया खाने, चिया खाने बेलामा चियासँग केही कुरा खाने, त्यो खाइसके पछाडि तपाईँको ग्यास्ट्रिक कहिले हुँदै हुँदैन, तपाईँलाई हुँदै हुँदैन। हामी मेरो हस्पिटलमा आउने बिरामीहरूलाई म धेरै औषधिहरू म रिफर गर्दैन उहाँलाई। म उहाँलाई काउन्सिलिङ यो गर्नुहोस्, तपाईँहरूले यो गर्नुहोस्, ग्यास्ट्रिक हुँदैन तपाईँहरूलाई। र ग्यास्ट्रिक एकदमै धेरै भएको छ भने हामी झाडबुटी औषधिहरू हुन्छन्, होइन, केही औषधिहरू, त्यो औषधिहरू हामी उहाँलाई दिन्छौँ र हामी त्यही दिएर हामी पठाउँछौँ र उहाँहरूलाई ठिक भइरहेछ, होइन।
कल्याणजी, हामी अन्तिम अन्तिममा छौँ। अब आयुर्वेदको बारेमा चाहिँ हामी सबैले बुझ्नु आवश्यक छ, के भन्नुहुन्छ?
हजुर, आयुर्वेदको बारेमा हामी सबैजनाले हामीले बुझ्नुपर्छ, यो हामीले यसलाई अझै प्रचार प्रसार गर्नुपर्छ। र हामी किसानको छोरा, हामी जुन युवा पनि हो र हामी देशको लागि र हामी जनताको लागि केही गर्छौँ भनेर हामी अहिले यहाँ यसरी हामी लागिरहेका छौँ, हामी खटिरहेका छौँ, हामी दिनरात हामी खटिरहेका छौँ। हामीले यो औषधि प्रयोग गर्दाखेरि के होला हामी सोधिरहेका छौँ, हामी अनुसन्धानको लागि हामीले यो गर्दाखेरि के हुन्छ होला भनेर हिँडिरहेका छौँ। हामी कसरी हुन्छ अब चाहिँ जनमानसलाई चाहिँ हाम्रै नेपालमै उत्पादन भएका चिजहरूलाई कसरी हामीले प्रशोधन गरेर नेपालमै हामीले चाहिँ हाम्रो स्वास्थ्यलाई ठिक गर्न सक्छौँ हामी भन्ने हिसाबमा हामी एकदमै लागिरहेका छौँ। हाम्रो यसको प्रभावकारितालाई अझै बनाउनको निम्ति हामीले धेरै जनचेतनाहरू फैलाउन जरुरी छ। त्यसको निम्ति तपाईँहरू मिडियाकर्मी जुन टिमहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गर्नु पर्यो र अर्को राज्य पक्षबाट पनि यसलाई अलि चाहिँ फोकस गर्नु पर्यो। र हामी गइरहेका छौँ, हामीले त अझ चाहिँ जनचेतनाहरू फैलाउन स्वास्थ्य शिविरहरू गरिरहेका छौँ हामीले। अब हामीले अझ प्लानहरू गर्दैछौँ अझ, होइन, राज्यले नगरे पनि हाम्रो तर्फबाट हामीले गर्दैछौँ यो कुराहरू, होइन, हामी गर्छौँ। र हामी यसलाई के गर्छौँ भने आयुर्वेदले यो काम गर्छ भनेर हामी प्रभावकारिता हामी गरेर देखाउँछौँ, हामी गरेर देखाउँछौँ। हामी युवा हो, हामी गर्छौँ। र म चाहिँ के भन्न चाहन्छु भने स्वास्थ्य क्षेत्र र आयुर्वेद यो रिलेटेड भएको नङ मासु भएको नाताले तपाईँहरूले पनि धेरै कुराहरू तपाईँहरूकै घर आँगनमा छ,
खोज्न सक्नु पर्यो।
खोज्न सक्नु पर्यो। हामी कहाँ सम्पर्क गर्नु होला। म यो पनि भन्न चाहन्छु, केही तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले चाहिँ बनाएका चिजहरू सक्नु भएन भने हामी तपाईँहरूको बिक्री गरिदिन्छौँ, तपाईँहरूले काम गर्नुहोस्। म के भन्छु भने कृषिमा जस्तै हामीले हाम्रो अहिले बजार व्यवस्थापन राम्रोसँग गर्न सकिरहेको छैनौँ। हामीले उत्पादन भएका चिजहरूलाई हामीले व्यवस्थापन गर्न सकिरहेको छैनौँ र त्यसलाई हामीले स्वास्थ्यवर्धक चिजहरूलाई हामीले विदेशमा पनि त चाहिँ एक्सपोर्ट गर्न सक्छौँ नि यहाँको सामानहरूलाई, होइन? यहाँ हामीले भएको चिजहरूलाई हामीले बाहिरबाट भारतबाट कति चाहिँ निर्यात गरिरहेको हुन्छौँ, होइन? त्यो चिज हामीले भारतलाई किन निर्यात गर्न सक्दैनौँ, होइन? त्यो के को कारणले भइरहेछ भने यो हाम्रो चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको कारणले यस्तो भइरहेछ।
कल्याणजी, धेरै कुराकानी गर्ने विचार थियो तर समय नै सकिसकेको छ। यहाँसम्म आइदिनु भयो, यहाँ हाम्रा दर्शकहरूलाई धेरै कुराहरू जानकारी पनि दिनुभयो, आयुर्वेदको विषयमा र स्वास्थ्यसँग जोडिएर कुराकानी गरिदिनु भयो। हामी धेरै आभारी छौँ। अहिले यहाँलाई बिदा गर्छौँ।
हस्, नमस्ते। तपाईँलाई पनि।
यही संवाद सँगसँगै आजको लागि भने कार्यक्रम कृषि संवादको समय सकिनै लागेको छ। भोलिका श्रृङ्खलामा हामी नयाँ विषयवस्तुका साथमा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।